तपाईँ सुलभ मूल्यमा फुटसल बनाउने विचारमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने सम्पर्क गर्नुहोस् Mount Everest Sports and Event प्राली।
नमस्कार दर्शकवृन्द, तपाईहरुलाई स्वागत छ नेप्लेज टिममा। नेप्लेज टिममा आज हामीले नेपाली युवा खेलाडी सन्दीप लामिछानेसँग कुराकानी गर्दैछौँ। सन्दीप लामिछाने यति बेला क्यारेबियन प्रिमियर लिग अर्थात् सीपीएल खेल्न वेस्ट इन्डिज जाँदैछन्। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। सन्दीपजी, तपाईँलाई स्वागत छ।
हजुर, धन्यवाद।
यो लकडाउनको अवधिमा चाहिँ तपाईँले कसरी बिताउनु भयो? धेरै पछि चाहिँ नेपालमै बस्न पाउनु भएको छ, यसलाई चाहिँ कसरी सम्झिनुहुन्छ?
समय अलि फ्यामिलीसँग बित्यो, अलि साथीहरूसँग बित्यो, अनि आफ्नो निजी कामहरूमा पनि बित्यो, प्लस म्युजिकमा अलिक समय बित्यो। अनि फेरि लास्टमा चाहिँ जब आउटडोर जान मिल्यो त्यति बेला चाहिँ हल्का क्रिकेटलाई पनि टाइम दिएँ फेरि, र यसै गरी नै सबै समय बित्यो।
यो लकडाउनको समयमा तपाईँ विभिन्न ठाउँमा घुम्नुभयो होइन?
म चाहिँ कोरोना लकडाउन हुनुभन्दा अगाडि, ट्याक्कै अगाडि चाहिँ म मेरो टुरहरू सुरु भइरहेको थियो। म हजुरको बुटवलदेखि हजुरको म पश्चिमतिरै नै पुगेँ अलिअलि, र त्यसपछि हजुरको पोखरा पनि गएँ। म इलाम जाने क्रममा थिएँ, त्यसको भोलिपल्ट नै लकडाउन भन्ने खबर सुनेपछि चाहिँ म फेरि घर फिर्ता आएँ। र हामीले सबै कुराहरूको आज्ञा पनि गर्नुपर्छ होइन, त्यो पाल्न पनि नियमहरूलाई पालना गर्नुपर्छ कि जे भयो अहिले सायद त्यो हाम्रो नेपालमा अहिले भनौँ न धेरै सङ्क्रमित अरू कन्ट्रीहरूको हिसाबमा धेरै सङ्क्रमित नहुनुको कारण पनि त्यही छ कि सबैजनाले एकदम राम्ररी नियमको पालना पनि गर्नुभयो होइन। अब यस्तो बिमारी छ कि अब कतिलाई त थाहा पनि छैन कसरी फैलिरहेको छ। सो मेबी त्यो एउटा राम्रो थियो कि सबैजनाले त्यो नियमको पालना गर्नुभयो।
लकडाउन लम्बिँदै जाँदा चाहिँ कस्तो हुँदो रहेछ? अलि बोर लाग्यो?
बोर चाहिँ म खासै भएन, किनभने हल्का चाहिँ भएको थियो सुरु सुरुमा, तर त्यसपछि चाहिँ भनौँ न अब त्यो आफूले आफूलाई प्रिपेयर गर्नु पऱ्यो कि हजुर अब यो सिचुएसनमा यो बाहेक अरू केही अप्सन छैन होइन। सो अब त्यस्तो बेलामा चाहिँ हजुरले अब एक भनौँ न त्यो एकतिरै नै फोकस गरेर कि अब अहिले क्रिकेट छैन होइन, so can do anything else मेरो लाइफमा अहिले यो बेलामा होइन। क्रिकेटमा हल्का स्ट्रेन्थहरू त्यति बेला म गरिरहेकै थिएँ होइन, क्रिकेट नभएको बेलामा कहिलेकाहीँ म्युजिकमा अघि नै जसरी मैले भनेँ नि अब सो कहिले पोएमहरू लेख्ने होइन, सो त्यति नै मात्रै गरिरहेको थिएँ। अब स्ट्रेन्थ वर्क चाहिँ अलिक गरिरहेको थिएँ, किनभने मलाई थाहा थियो जहाँ क्रिकेट यो फेरि रिज्युम हुन्छ, क्रिकेट रिज्युम हुने बित्तिकै सबै लिगहरू चाहिँ एकैचोटिमा आउनेछन् र अब भनौँ न सीपीएल छ, सीपीएल पछि फेरि आइपिएल पनि लगत्तै छ। So I think it was good कि मैले आफ्नो हेल्थ वाइज, आफ्नो बडी फिटनेस वाइज चाहिँ आफूलाई चाहिँ रेडी गरेर राखेको थिएँ।
तपाईँले धेरै फ्रेन्चाइज लिग त खेलिसक्नु भएको छ, तर यो फ्रेन्चाइज लिगको चाहिँ अक्सन हुँदा ड्राफ्टमा पर्दाखेरि, ड्राफ्टको चाहिँ रिजल्ट आउँदाखेरि कतिको नर्भस हुनुहुन्छ? परिन्छ कि परिन्न भन्ने मनमा कता कता लाग्छ कि लाग्दैन?
हजुर, म कहिले पनि चेक गर्दैन त्यसरी होइन। अब मेबी अब म धेरै एक्सपेक्टेसन्सहरू राख्दैन केही कुराहरूमा पनि होइन। आफ्नो यदि राम्रो गरेको छ भने, राम्रो मन छ भने, राम्रो सोच छ भने सबै कुरा राम्रो हुन्छ होइन। सो त्यति धेरै नर्भस पनि हुँदैन म, धेरै धेरैचोटि हेर्दा पनि हेर्दैन होइन। अनि त्यो कुराले चाहिँ अब कसरी लिउँ अब यसलाई, नेगेटिभ लिने कि पोजिटिभ लिने? म चाहिँ पोजिटिभ तरिकाले लिन्छु यो कुरालाई कि धेरै कुराहरूमा चाहिँ धेरै प्रेसर लिएर धेरै नर्भस भएर पनि काम हुँदैन। So you have to be very calm, एकदमै फोकस भएर एकदमै शान्त स्वभावमा बस्यो भने I think त्यो सबै कुराहरू मिल्दै जाँदो रहेछ। र यदि हजुरले पास्टमा पनि राम्रो गर्नुभएको छ भने, किनभने क्रिकेट एउटा यस्तो, क्रिकेट मात्रै होइन सबै खेलहरू यस्तो खेलहरू छन् जहाँ चाहिँ हजुरको पर्फर्मेन्सले काउन्ट गर्छ र अब विगतकै कति लिगहरूमा चाहिँ सायद आफूले आफूलाई प्रुभ गरेको हुनाले चाहिँ सबैजनाको विश्वास फेरि पनि हुन्छ र त्यही गर्दा पनि सायद म नर्भस हुँदैन।
पछिल्लो समय मिडियामा सन्दीप लामिछाने एकैपटक करोडपति भए भनेर समाचारहरू सार्वजनिक भइराखेका छन्। यो सुन्दा चाहिँ तपाईँलाई कस्तो लाग्छ?
You earning money, you earning respect होइन, and you earning love from everybody. I think हजुरले अब भनौँ न अब क्रिकेट खेलेर मैले पैसै कमाएन भने होइन, इज्जत त कमाइन्छ स्योर होइन, हजुरले कन्ट्रीको लागि खेल्नुहुन्छ, तर हजुरले पैसै कमाउनु भने होइन हजुरले आफ्नो फ्यामिलीलाई कसरी सर्भाइभ गर्ने होइन। सो अब भनौँ न त्यो सबै कुराहरू चाहिँ मिल्दो हुनुपर्छ। अब कति प्लेयरहरू चाहिँ अहिले पनि भनौँ न कति पीडाहरूबाट गुज्रिरहेको छ। हामीले पनि अब भनौँ न क्यानलाई पनि हामीले आग्रह गरेको छौँ कि यदि हाम्रो सबै प्लेयरहरू, म पनि बिचमा अलि भनौँ न सबैजना सिचुएसन त्यस्तै नै हुन्छ होइन सबै, त्यही भएर हामीले क्यानलाई पनि आग्रह गरेको थियौँ कि यदि हामी सबै प्लेयरहरूको लागि उहाँहरूले हाम्रो स्यालेरीहरू पनि बुझाउन सक्नुभयो भने I think एकदम ठुलो हेल्प हुन्छ भनौँ न। अब कति प्लेयरहरूसँग कति आएको स्रोतै छैन होइन, कसको कुन धेरै प्लेयरहरूले काम पनि गर्दैन केही पनि होइन, जब पनि गर्दैन, म पनि केही गर्दिनँ होइन। सो अब हजुरले क्रिकेट खेल्नुहुन्छ भने देशको लागि होस् चाहे केही पनि होस् होइन, हजुरले अलि पनि अर्निङ गर्नुहुन्न भने होइन, हजुरले खेलेको मतलब पनि हुँदैन होइन। तर अब त्यसलाई नेगेटिभ नलिकन होइन, हजुरले आफ्नो फ्यामिली सर्भाइभ गर्नु छ भने हजुरको इन्कम पनि हुन जरुरी छ। हजुरको डेली जसरी हजुरकै आफ्नो कुनै जब होला, हजुरले इन्कम पाउनुहुन्न भने जब पनि गर्न मन लाग्दैन होइन। तर फेरि पनि सबै क्रिकेट प्लेयरहरू होइन, हामी सबै क्रिकेट प्लेयरहरू फेरि पनि आफ्नो जिउ जान लगाउँछौँ होइन। दो we know कि हामीले कति वर्षदेखि अब एक वर्षभन्दा बढी नै भइसक्यो स्यालेरी नपाएको पनि, फेरि पनि हामीलाई त्यो धेरै कुराहरू महत्त्व राख्दैन। तर ठिक छ, अब 1 करोड होस्, 2 करोड होस्, 5 करोड होस्, जति पनि पाए पनि खुसी नै छ।
खासमा पैसा चाहिँ कति हातमा पर्छ?
ट्याक्सहरू काट्छ होइन। अनि अहिले त हामीले भनौँ न अब यो सिपिएलबाट पनि त्यो कोभिड रिलिफको लागि नै वेस्ट इन्डिजको बोर्ड भनौँ कि अब वेस्ट इन्डिज गभर्मेन्टलाई नै हामीले 30 समथिङ पर्सेन्टहरू बुझाउनु पर्ने छ। सो धेरै चाहिँ हात लाग्दैन, तर हात लाग्ने के छ, हात लाग्ने भनेको चाहिँ हजुरले क्रिकेट हातमा लाग्छ फेरि होइन। हजुरले भनौँ न कति मान्छेहरूको स्माइल पाउनुहुन्छ होइन, कति मान्छेहरूको माया पाउनुहुन्छ, त्योभन्दा धेरै ठुलो हात लाग्ने केही पनि छैन।
यस्तै नेपाली क्रिकेटको सेड्युल कहिले सुरु हुन्छ त्यो त अझै यकिन छैन।
हजुर,
तपाईँका लागि चाहिँ सीपीएल सुरु भइसक्यो, अब त्यसका लागि तपाईँ जाँदै पनि हुनुहुन्छ। यो सीपीएलले गर्दा आफूलाई मेन्टेन गर्ने र आफ्नो रिदम चाहिँ कन्टिन्यू गर्ने मौका पाए जस्तो लाग्छ कि लाग्दैन?
डेफिनेटली एकदमै राम्रो अपर्च्युनिटी हो रिदममा फर्किने, because अब बिचमा नेपालको पनि गेम हुने सम्भावना धेरै छ। सो आइपिएलको लागि पनि एकदम राम्रो तयारी हुन्छ। सो अब मैले भने नि अब त्यो इन्डोरमा पनि प्र्याक्टिस गरिरहेको थिएँ, कुनै कुनै प्लेयरहरू आउनुहुन्थ्यो होइन, उहाँहरूसँग हामी धेरै त आउँथेन, तिन चार प्लेयरहरू आउँथ्यो है। सो हामी सबैजना चाहिँ प्र्याक्टिस गरिरहेकै हुन्थ्यो। सो त्यो रिदम चाहिँ ब्रेक भएको थिएन र अहिले पनि अब उता गएर पनि अब लगातार गेमहरू हुन्छ, गेमहरू अब भनौँ न धेरै गेममा धेरै ग्याप पनि छैन, एक दुई दिन, एक दुई दिनको ग्यापमा नै सबै गेम छ। एकदम सानो छ टुर्नामेन्ट पनि, मेबी 20-22 दिनकै टुर्नामेन्ट छ होइन। सो त्यसले चाहिँ एकदम कस्तो छ भने हजुरको त्यो रिदम पनि ब्रेक हुन दिँदैन र आउने त्यसपछि गेमहरू जति पनि छ त्यसको लागि पनि मेन्टली रेडी हुन्छ सबैजना, र म मात्रै होइन सबै प्लेयरहरू होइन जो जो खेलिराख्नुहुन्छ, र त्यो एउटा पोजिटिभ भाइब्सहरू चाहिँ जहिले पनि हजुरसँगै हुन्छ।
तपाईँले सीपीएल त यसभन्दा अगाडि दुईवटा संस्करण खेलिसक्नु भएको छ, त्यति बेला सीपीएल खेल्न जानु र अहिले सीपीएल खेल्न जानुमा चाहिँ के फरक छ?
क्रिकेटलाई एकदमै धेरै मिस गरियो होइन। सुरुमा 1-2 महिना चाहिँ ब्रेकै थियो, त्यसपछि चाहिँ अब त्यसलाई चाहिँ यो बाहेक अरू केही अप्सन छैन भनेर पनि बसियो होइन। त्यति बेला एकदमै एक्सट्रिम मिस गर्यो क्रिकेटलाई, र अब क्रिकेट फेरि फिर्ता आउँछ र भने नि अघि नै जसरी त्यो सबैजना जो पनि वेट गर्दै हुनुहुन्थ्यो कि नेपालको क्रिकेट पनि फिर्ता होस्, नेपाली प्लेयरले खेलेको देख्न पाइयोस् होइन, एटलिस्ट पनि उहाँहरूले एकजनालाई पनि देख्न पाउनुहुन्छ भने I think उहाँहरूलाई एकदम धेरै खुसी हुनेवाला छ। र त्यसपछि त हामी नेपालको सेड्युल नै छ त होइन, सो त्यो छँदैछ नेपालको सेड्युल पनि, र नेपालको सेड्युल हुने बित्तिकै त we all know फ्यान्सहरूले कति माया दिनुहुन्छ नेपालको प्लेयरहरूलाई।
सीपीएल लगत्तै फेरि आइपिएल पनि छ, एकपछि अर्को प्रतियोगिता लगातार सुरु हुँदा फेरि तपाईँको पुरानै सेड्युल अर्थात् रेस्टलेस सन्दीप हुने खतरा सम्भावना छ कि छैन?
त्यस्तै हो हजुर, त्यसै नै हो डेफिनेटली। अब गएपछि I think 3 महिना जति म नेपाल आउँदैन होला, मेबी आयो भने पनि सायद त्यो सीपीएल सकाएर 1 दिन 2 दिनको लागि हुनसक्छ, त्यो पनि एकदम गाह्रो चान्सेस छ। सो तत्कालको लागि सायद यहाँबाट नै आइपिएल सकाएर पनि फर्किन्छु होला। र भने नि त्यो साथहरू त छँदैछ सबैजनाको होइन, त्यो एक्साइटमेन्ट अब चाहिँ एकदम दोबर हुनेछ र त्यो एक्साइटमेन्टलाई पनि मैले खेर जान दिँदैन र मेहनत गर्छु, लास्ट टाइमभन्दा डबल मेहनत गर्छु र सबैको मुहारमा चाहिँ हाँसो लिएर आउने।
सीपीएल लगत्तै आइपिएल हुँदैछ, त्यसका लागि तपाईँ युएई जानुहुन्छ, तर आइपिएलमा यति बेला तपाईँको टिममा स्पिनरहरू थपिएका छन्, यो पटक अलि प्रेसर हुन्छ कि?
अब राम्रो काम गर्दै जाने, आफ्नो काम गर्ने होइन, it's all about उहाँहरूको सिलेक्सनहरूको कमिटीमाथि कि कुन प्लेयरलाई खेलाउने, कुन कन्डिसनमा खेलाउने, के तरिकाले खेलाउने होइन, त्यो चाहिँ उहाँहरूको माथि नै डिपेन्ड छ। सो त्यो आउन अझै 1.5-2 महिना बाँकी नै छ। सो त्योभन्दा पनि अब त्यसलाई धेरै सोच्नुभन्दा पनि अहिले जुन प्रेजेन्ट मुमेन्ट छ त्यसैमा नै खुसी भएर बस्ने।
यो पछिका पाइपलाइनमा कुन कुन टुर्नामेन्ट छन् सन्दीपका लागि?
सीपीएल पछि हजुरको IPL and I heard somewhere कि आइसिसीले फेरि हाम्रो नेपालको गेम गर्न लाउनु भएको छ। सो त्यो गेम भयो भने त्यो छ, अनि त्यसपछि चाहिँ अहिलेसम्म केही पनि फिक्स भएको छैन, अहिलेसम्म केही फिक्स भएको छैन, because अब त्यहाँ पनि एकदम क्रिटिकल सिचुएसन भएको छ फेरि कोरोनाले गर्दा।
बिग बास लिगको?
सो अहिलेसम्म केही पनि फिक्स भएको छैन। सो अहिलेको लागि त्यही नै हो।
लकडाउनमा तपाईँ गीत सङ्गीतमा पनि लाग्नुभयो, हुन त पहिलेदेखि नै तपाईँ गीत सङ्गीतमा रुचि राख्ने मान्छे हो, यो समयमा क्रिएसन चाहिँ अलि धेरै भएको हो।
हजुर, खाली टाइम थियो त, अब खाली टाइममा चाहिँ एकदम धेरै भनौँ न त्यो क्रिएटिभिटी गर्नु पाए जस्तो टाइम पनि लाग्यो होइन। सो सुरुमा चाहिँ अब अरू दाइहरूलाई पनि दिएर म्युजिक बनाउन सिक्थेँ, अहिले चाहिँ आफूले पनि सिकिरहेको छु होइन।
अनि गिटार बजाउन सिक्नेदेखि आफ्नो कम्पोजिसनहरू, लिरिक्सहरू लेख्ने, कविताहरू लेख्ने, अब त्यो कविताहरूलाई किन गीतको रूप नदिउँ भनेर चाहिँ अब आवाज पनि ठिक ठिकै छ, त्यस्तो नराम्रो पनि छैन होइन, राम्रो पनि छैन नराम्रो पनि छैन, ठिकैको छ। सो अब ठिक छ, अब त्यो आफ्नो भनौँ न आफूले रिफ्रेस हुनको लागि नै गाउँछु, सो त्यही मात्रै हो।
रियाक्सन र फिडब्याक चाहिँ कस्तो आउँछ?
अब मेरो लागि चाहिँ भ्युज धेरै म्याटर गर्दैन होइन, अब जतिजनाले सुन्नुहुन्छ अँ यो सन्दीपको गीत हो भन्ने चाहिँ थाहा हुन्छ होइन। अब कति गीतहरूमा लाखौँ हजारौँ करोडौँ भ्यू पनि हुन्छ, तर कहिलेकाहीँ थाहा हुँदैन कसको गीत हो होइन। त्योभन्दा पनि 10,000 भ्युज भए पनि, 5,000 भए पनि होइन, 100,000 भए पनि सन्दीपको गीत हो भन्ने चाहिँ थाहा पाए पुग्छ।
तपाईँले आफ्नो गीतको प्रमोसन चाहिँ किन नगर्नु भयो?
मेरो म्युजिक चाहिँ त्यति ठुलो फिल्ड होइन नि दाइ, जति म क्रिकेटलाई आफूले मैले सब पाएको चाहिँ यो नामहरू, यो इज्जत यो पाएको छ क्रिकेटबाट होइन। मान्छेहरूलाई पनि त्यो सबैजनालाई नै थाहा छ होइन, सबैजनाले त्यही भएर क्रिकेटको सन्दीप लामिछानेलाई धेरै माया गर्नुहुन्छ होइन, रादर देन म्युजिकको सन्दीप। म्युजिकको सन्दीप त कहीँ छँदा नै छैन होइन, त्यो नाममा पनि छैन, त्यो त म आफूले नै आफूलाई रेट गरेको त्यो त होइन। तर भनौँ न अब त्यो प्रमोसन गर्ने मैले आफूलाई क्रिकेटमा हो धेरै होइन, त्यता चाहिँ धेरै प्रमोसन गर्नुभन्दा पनि यदि मैले त्यसको एफर्ट अझै त्यो प्रमोसनको एफर्ट चाहिँ मैले क्रिकेटबाट लगाएँ भने चाहिँ सायद त्यसमा धेरै हेल्प हुन्छ।
सन्दीपले क्रिकेट पछिको करियर अहिले नै सुरु गरेको भन्छन् नि।
अब दाइ भन्नेले सन्दीपको गीत राम्रो पनि छैन भनिदिन्छ होइन, भन्नेले त सन्दीपले किन क्रिकेटमा ध्यान नदिएर पनि भनिदिन्छ। सन्दीपले त भन्नेले त मलाई कति मेसेज आउँथ्यो भाइ, अब लकडाउन चलिरहेको थियो, लकडाउनको बेलामा सन्दीप गएर प्र्याक्टिस गर भन्ने पनि थियो, कहाँ गर्ने प्र्याक्टिस होइन। अब भन्नेले त धेरै कुराहरू भन्छ होइन दाइ, तर it's all up to you, हजुरलाई के कुराले खुसी बनाउँछ भोलि गएर भनौँ न त्यो इमान्दार हुने, राम्रो काम गर्ने, राम्रो सोच्ने, आफूलाई जे कुराले खुसी बनाउँछ त्यही गर्ने। Because हजुरलाई क्रिटिसाइज गर्न, हजुरलाई रेट गर्न, हजुरलाई जज गर्न त दुनियाँ छँदैछ।
क्रिकेटपछि सन्दीपको या त गायक अथवा कमेन्टेटर एउटा अप्सन छ भन्छन्, त्यतापट्टि सोच्नु भएको छ?
मेरो अहिले त्यस्तो खासै सोच छैन दाइ। कमेन्टेटर म चाहिँ I would love to be bowling coach I think one day होइन, बोलिङ कोच नेपालकै मेन फर्स्ट प्रायोरिटी राख्छु। तर त्यसको लागि पनि भनौँ न अब धेरै प्रयत्नहरू गर्नु छ अझै आफूले कति। अब म त भन्छु अब मैले आफ्नो लाइफको क्रिकेटमा अहिलेसम्म 5 to 6% मात्रै गरेको छु होइन, अब त्यो अझै 94% बाँकी छ, 100% हुँदैन थाहा छ होइन, तर त्यो 100%सम्म पनि पुर्याउँ भन्ने सोच छ। त्यसपछि अब सेकेन्ड्री कुनै क्रिकेट सकिएपछि मेरो होइन क्रिकेटसँगै कसरी रिलेट भएर बस्ने चाहिँ सोच छ। सिङ्गिङमा चाहिँ त्यस्तो खासै ध्यान नजाला होइन, जाला अब मेबी मेरो क्रिकेट हन्जेलसम्म क्रिकेट सँगसँगै सिङ्गिङ पनि होला, तर क्रिकेट जतिको प्रायोरिटी मैले सिङ्गिङलाई दिन सक्दैन।
तपाईँले क्रिकेट सँगसँगै सामाजिक उत्तरदायित्वका हिसाबले पनि विभिन्न ठाउँमा सहयोगहरू गर्दै आउनु भएको छ। आज पनि तपाईँले यहाँका ग्राउन्ड स्टाफहरूलाई 1 लाख सहयोग गर्नुभयो। यो सहयोगको भावना चाहिँ कहाँबाट आयो?
दाइ आफूसँग जहिलेसम्म छ आफूले गर्न सकिन्छ होइन। अब मसँग जहिलेसम्म हुन्छ म यो सोसल भनौँ न वर्कहरू चाहिँ गरिरहेको हुन्छु। अब त्यो चाहिँ अब डिफ्रेन्ट वेमा हुनसक्छ, मेबी मेरो रकम अरूभन्दा कम हुनसक्छ किनभने मैले त्यति धेरै कमाउँदैन होला, मेबी मभन्दा लेस कमाउनेले अझै कम दिन सक्छ होइन, सबैको समान नहोला। त्यसमा चाहिँ म सबैलाई आग्रह गर्छु कि त्यो कम्पेयर नगरिदिनु होला, तर आफ्नो तर्फबाट जति पनि सहयोग हुन्छ होइन त्यो गर्न सक्ने चाहिँ गर्नुपर्छ होइन। मैले भने नि आज मसँग अलिअलि केही छ मैले गर्न सक्छु होइन। सो अब यो चाहिँ हजुरको भनौँ न ग्राउन्ड्सम्यानहरूलाई नै किन अहिलेको पालि भनेको चाहिँ यो लकडाउनको बेलामा चाहिँ सायद उहाँहरू चाहिँ एकदमै धेरै अप्ठ्यारोबाट गुज्रिराख्नु भएको थियो होला होइन। अनि त्यसपछि अब कति पेमेन्टहरूदेखि यताउता रोकिएको छ, हाम्रो प्लेयरहरूकै रोकिएको छ होइन, कतिको घरमा अब भनौँ न खानेदेखि कति कुराहरूको अभाव भइरहन्छ होइन, सबै प्लेयरहरूकोमा नै हुन्छ भने अब ग्राउन्ड्सम्यानमा त अब हामी इमेजिन गर्न सक्छौँ कस्तो हालत हुन्छ होला भन्ने होइन। अनि उहाँहरूले दिनरात मेहनत गरेर जति बेला पनि पिच रेडी हुन्छ होइन, जति बेला पनि इन्डोर रेडी हुन्छ, केही नहेरिकन घाम छाया पानी होइन बर्खा सिजन जे पनि होस्, आज पनि आउँदा हेर्नुहोस् न हजुर यस्तो राम्रो ग्राउन्ड यस्तो राम्रो कन्डिसनमा छ, पिचहरू राम्रो भएको छ। सो त्यो एउटा भित्री मनदेखि नै होइन अलिअलि भए पनि गर्नुपर्छ भन्ने चाहिँ सोच थियो र अब खुसी लाग्छ मलाई यो कुराहरूले खुसी बनाउँछ, अरूलाई स्माइल, अरूको अनुहारमा चाहिँ स्माइल देख्दा चाहिँ मलाई खुसी लाग्छ। म कसैलाई पनि म अप्ठ्यारोमा देख्न सक्दिनँ।
लकडाउनमा खेलाडीहरू पनि समस्यामा छन् होला, त्यतापट्टि सहयोग गर्ने सोच आएन?
अब यहाँ चाहिँ कस्तो छ भने नि त, अब प्लेयरहरूको चाहिँ फ्यामिली छ होइन। अब जुन दिन अब प्लेयरहरूले, कति प्लेयरहरूलाई अप्ठ्यारो पनि भएको थियो, मैले आफ्नो तर्फबाट गरेको पनि छु सक्नेसम्म होइन। कति प्लेयरहरूले अब जब हामीलाई फिल हुन्छ कि जो जो प्लेयरलाई गाह्रो भइरहेछ, हामी आफ्नो तर्फबाट गरिरहेको हुन्छौँ होइन। अब उहाँहरूको फ्यामिली भन्ने त अब उहाँहरूको बच्चाहरू होइन, अब उहाँहरू नै अहिले यस्तो अवस्थामा हुनुहुन्छ भने त सायद बच्चाहरूलाई अझै गाह्रो भइरह होला होइन। तर हामी एज ए प्लेयर त हामी त अहिले यङ छौँ, हाम्रो फ्यामिली छ र पो हामी क्रिकेट खेल्न सकिरहेछौँ होइन। सो हाम्रो फ्यामिलीले भनौँ न, अब आज पनि म आफ्नो बुवासँग गएर बुवा मलाई अलिक पैसा चाहियो भने उहाँले नाइ त भन्नुहुन्न होइन। सो हाम्रो प्लेयरहरूको फ्यामिलीलाई अलि त्यस्तो गाह्रो छैन होइन। गाह्रो छ तर धेरै गाह्रो छैन होइन। अब कति प्लेयरहरूलाई जसलाई गाह्रो थियो हामीले सक्दोसम्म आफ्नो तर्फबाट सहयोग गर्न खोजिरहेकै छौँ होइन। तर अब भनौँ न, यो चाहिँ यो यस्तो सिचुएसन थियो जहाँ चाहिँ उहाँहरूकै then हो कि हामीले यो ग्राउन्डमा राम्ररी खेल्न पाउँछौँ, यो ग्राउन्डमा राम्ररी फिल्डिङ गर्न पाउँछौँ होइन। मेबी यो ग्राउन्ड चाहिँ वान अफ the best नहोला, संसारकै बेस्ट नहोला, तर हाम्रो लागि त यो स्वर्गभन्दा प्यारो छ नि होइन। सो त्यही भएर चाहिँ अलि भनौँ न त्यो इमोसनहरू चाहिँ आउँछ।
केही दिन अगाडि तपाईँले आफ्नो पुरानो फोटो सोसियल मिडियामा सेयर गर्नुभएको थियो। त्यो तस्बिर र अहिलेको सन्दीपमा के फरक पाउनुभयो?
चेन्जेस छ, चेन्जेस छ। दुब्लो पातलो सन्दीप थियो, अहिले चाहिँ मेन्टेन छ अलि होइन। अनि त्यो दिनहरू चाहिँ आफूले याद गरिराख्नुपर्छ, आफ्नो धरातल बिर्सिनु हुँदैन होइन। म कहाँबाट आएँ, कुन सिचुएसनबाट आएँ, because त्यो एउटा समय थियो जहाँ चाहिँ मेरो खोल्टीमा अब भनौँ न 1000 रुपियाँ पनि पाउन एकदम गाह्रो हुन्थ्यो होइन। 500 रुपियाँ पनि मैले धेरै कतिचोटि देख्ने, सरी, 500 रुपियाँ पनि कतिचोटि मैले देख्नै पाउँदैन होइन। अब त्यो कुराले चाहिँ अहिले आएर हेर्दा चाहिँ अलि खुसी पनि लाग्छ कि त्यो यात्रा र यहाँसम्म आइपुग्दा यस्तो राम्रो भइसकेछ र अझै यसलाई कन्टिन्युटी दियो भने, अझै राम्रो गऱ्यो भने यो यात्रा कहाँसम्म पुग्छ भन्ने चाहिँ एउटा सोच पनि आउँछ। र त्यो पिक्चर जुन मैले पोस्ट गरेको थिएँ, I think त्यो मेरो लागि एउटा इक्जाम्पल थियो आफ्नै लागि, किनभने मैले अरूको पिक्चर राखेर उहाँसँग आफूलाई कम्पेयर गरेँ भने that doesn't make sense होइन। सो आफूले नै आफूसँग कम्पेयर गरेर एभ्री डे मिरर आफू उठेर मिररमा देखेर कि म हिजोभन्दा बेटर छु कि नै भन्ने सवाल आफैलाई त्यो क्वेसन गऱ्यो भने I think त्यो एकदम अनेस्ट आन्सर तपाईँले आफैलाई नै पाउनुहुन्छ।
सन्दीपलाई यो पटकको सीपीएल कतिको महत्त्वपूर्ण छ?
हजुर, एकदमै इम्पोर्टेन्ट छ, किनभने अब आउँदो धेरै टुर्नामेन्टहरू छ त्यसपछि होइन। हजुरको आइपिएल छ, आइपिएल लगत्तै हजुरको अरू टुर्नामेन्टहरू पनि आउँछ, आइपिएल अक्सन पनि आउँछ होइन, अरू लिगहरूको अक्सन आउँछ। सो त्यसको लागि चाहिँ हजुरको एकदमै धेरै ठुलो अपर्च्युनिटी मैले मानेको छु अहिले फेरि, किनभने म एभ्री गेम नै अपर्च्युनिटी लिन्छु, तर यो पालि चाहिँ अलि भनौँ न कि छुट्टै एक्साइटमेन्ट छ होइन, आफूलाई पनि फिल हुन्छ त्यो कुराले। सो सकेसम्म सोचिरहेको छु कि जति हुन्छ as par more than average चाहिँ मैले आफ्नो एफर्टहरू लगाउँ होइन, मोर देन एभरेज मैले आफ्नो पर्फर्मेन्सहरू दिउँ र भनौँ न मेबी मेरो टार्गेट अब जति हुनसक्छ त्योभन्दा अझै एक दुई टार्गेट अझै थप्दै जाउँ, एक दुई एम अझै बढाउँ होइन। सो त्यसले गर्दा चाहिँ भोलि गएर मलाई सजिलो होस् फेरि होइन, त्यो किनभने धेरै लामो समयपछि क्रिकेटमा ब्याक भइरहेछौँ। सो सायद त्यो कुराले चाहिँ हेल्प गर्छ।
T10 लिगको मिति घोषणा भयो, त्यसको खबर आयो?
छैन अहिलेसम्म, मैले त्यही भने मैले थाहा पनि पाएन अहिलेसम्म कि T10 लिगको डेटहरू आइसकेको छ। अब आफै सोच्न सक्नुहुन्छ कि म धेरै मिडियाहरूमा व्यस्त हुँदैन, सोसियल मिडियातिर होइन, म धेरै चाहिँ खासै अब क्रिएटिभिटीतिर नै जान्छु खाली समयमा। सो ठिक छ, आज कुरा गराउन गएपछि फेरि।
धन्यवाद।
Thank you, thank you very much.
हामीले तयार पारेका सामग्रीहरू तपाईँलाई कस्तो लाग्छ? नेप्लिज च्यानलमा अरू यस्तै सामग्रीहरू हेर्नका लागि लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोला।